2072 चैत्र 1 गते मन्त्री परिषदको निर्णयबाट बुटोलको मोतीपुरमा नयाँ औद्योगिक क्षेत्र बनाउने घोषणा भएको थियो। सरकारले बुटोलमा मात्र नभई त्यतिबेला सातै प्रदेशमा एक एकवटा औद्योगिक क्षेत्र बनाउने घोषणा पनि गरियो। सोही घोषणा अनुसार रूपन्देही जिल्लाको साबिक बुटोल नगरपालिका, टिकुलीगढ गाविस, आनन्दवन गाविस र फर्साटिकर गाविसका केही भाग हाल बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, शुद्धोधन गाउँपालिका 4 किल्ला तोकी 813 बिघामा मोतीपुर औद्योगिक क्षेत्र घोषणा भएको थियो। तर सरकारले स्थानीयसँग छलफल र सहमति नै नगरी वर्षौंदेखि बसेको बस्ती, खेत, विद्यालय, मठ मन्दिर र वन क्षेत्र समेतलाई समेट्दै औद्योगिक क्षेत्र बनाउने घोषणा गरेको भन्दै स्थानीय विरोधमा उत्रिएपछि काम अघि बढ्न सकेन।
यी चिज पहिला सुनिश्चित हुनु पर्यो। यिनी चिज सुनिश्चित नभइकन हामी त्यसै तयार छैनौँ। पहिला हाम्रा चिजहरू सुनिश्चित गरोस् उद्योगले, गुवा सरकारले, त्यसपछि हामी सहयोग गर्न तयार छौँ।
यथार्थ बरु सानै औद्योगिक क्षेत्र ल्याओस्, हामीले औद्योगिक क्षेत्रलाई विरोध छैन। यहीँका स्थानीयले रोजगार पाउने हो भने 200-250 बिघाको क्षेत्रफलमा पनि ठुलै औद्योगिक क्षेत्र बस्छ। त्यसैमा औद्योगिक क्षेत्र राखेर बाँकी रहेको जग्गा चाहिँ औद्योगिक क्षेत्रबाट हामीलाई काटिदिएर पूर्ण रूपको सुकुम्बासी बनाइदिएर छोडिदिए पनि हामी खुसी हुन्छौँ। लालपुर्जा अहिले हातमा हातमा दिनुपर्छ भन्ने छैन। हामीलाई चाहिँ औद्योगिक क्षेत्रको नामबाट अलगाइदिएर पूर्ण नेपाल सरकारकै भूमिहीन अथवा सुकुम्बासीकै रूपमा चाहिँ हामीलाई राखिदिए। भोलि कुनै दिन भूमि आयोग गठन होला, फेरि आयोगले चाहिँ नाप्ला, नापजाप गरेर चाहिँ त्यति बेला चाहिँ लालपुर्जा देला, 2 वर्ष 4 वर्ष ढिला होला, त्यसमा कुनै गुनासो छैन। तर चाहिँ औद्योगिक क्षेत्रले बारम्बार नापी यो सिमाना छुट्याउने, यो गर्ने त्यो गर्ने नाममा हामीलाई चाहिँ धोका दिइरहन चाहिँ भएन।
बुटोलमा रहेको औद्योगिक क्षेत्रमा नयाँ उद्योग स्थापना गर्न जग्गा अपर्याप्त भएको भन्दै बुटोल उद्योग वाणिज्य संघ र रूपन्देही उद्योग संघले नयाँ औद्योगिक क्षेत्रको माग गर्दै आएका थिए। औद्योगिक क्षेत्र शिलान्यास गर्दा हालका अर्थमन्त्री विष्णु पौडेल त्यति बेला पनि अर्थमन्त्री नै थिए। पौडेल र तत्कालीन उद्योग मन्त्री लेखराज भट्टले संयुक्त रूपमा शिलान्यास गरेको औद्योगिक क्षेत्रको काम भने अघि बढेको थिएन। शिलान्यास भए यतादेखि नै रोकिएको औद्योगिक क्षेत्र निर्माणका लागि बुटोल उद्योग वाणिज्य संघले पटक पटक पहल गर्दै आएको छ।
जहाँ जहाँ विवाद छ त्यहीँ त्यहीँ न्यु खोज्न गए जस्तो गरी गर्छौँ अनि यसलाई विवादको विषय बनाउँछौँ र हरेक दुई दुई वर्षमा फेरि डिपिआर गर्ने भनेर यो अभिनय गर्छौँ। यसले हाम्रो साख, हाम्रो विश्वसनीयता दिन प्रतिदिन गुमेको छ। यसले अब त मोतीपुर औद्योगिक क्षेत्रको बारेमा विषय उठान गर्न र बोल्न पनि आफूलाई पनि सङ्कोच लाग्ने अवस्था आइसक्यो। हामी यति धेरै लाग्यौँ, यति धेरै खट्यौँ, यसको मूल्य, यसको मूल्याङ्कन गर्ने आधार पनि छैन। राजनीतिक कर्मी, खास गरी राजनीतिक नेतृत्व, सङ्घ, प्रदेश र स्थानीय तहमा भएका जनप्रतिनिधिहरूको गाम्भीर्यता कम भएको कि जस्तो लाग्छ।
बुटोलको मोतीपुरदेखि तिलोत्तमा, शुद्धोधन र सियारी गाउँपालिकासम्मको तिनाउ नदीको पश्चिमतर्फको 813 बिघा क्षेत्रफलको जग्गालाई 2073 वैशाख 29 र सोही वर्षको असार 14 गते औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा बनाइयो। औद्योगिक क्षेत्र बन्ने क्षेत्रफलको 45% जग्गा बुटोलमा, 28% शुद्धोधनमा, 13% तिलोत्तमामा र 6% जग्गा सियारीमा पर्छ। उक्त जग्गामध्ये करिब 250 बिघा क्षेत्रफलमा अव्यवस्थित बस्ती, वन, विद्यालयको जग्गा, मठ मन्दिर भएको दावी गर्दै स्थानीय आन्दोलित भएका थिए। तर अहिले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले बुटोल उपमहानगरपालिकाको अगुवाईमा बसेको बैठकबाट खाली भएको जग्गामा औद्योगिक क्षेत्र बनाउन सकिने निर्णय गरेपछि आवासीय क्षेत्र बाहेकको खाली जग्गाको अहिले पुनः नक्साङ्कन र रेखाङ्कन गर्न सुरु गरिएको हो।
नक्साङ्कन यस्तो हो, यो चाहिँ औद्योगिक क्षेत्रको जग्गा र चाहिँ यकिन गर्ने कार्यक्रम हो, यो कार्य हो। यसमा चाहिँ यो के छ भन्दा हजुरको यहाँ चाहिँ व्यक्तिको निजी जग्गाहरू र हाम्रो औद्योगिक क्षेत्र जग्गा बिचको चाहिँ त्यो ग्याप जुन छ त्यहाँ चाहिँ गएर नक्साङ्कन गरेर हाम्रो औद्योगिक क्षेत्रको जग्गा कति हो भन्ने कुरो चाहिँ यकिन गर्ने कार्य हो। यो प्राथमिक चरणमा छ, पहिलो चरणमा छ यो।
स्थानीयका दावी अनुसार औद्योगिक क्षेत्रको नाममा ल्याइएको जग्गामा करिब 3000 घरधुरी पर्छन्। वर्षौंदेखि बसोबास गरेको र जोतभोग गर्दै आएको जग्गा एक्कासी औद्योगिक क्षेत्रको नाममा गएपछि स्थानीयले सङ्घर्ष समिति नै बनाएर विरोध जनाएका थिए। जग्गाको विवाद यथावत रहेकाले बस्ती रहेको जग्गा बाहेकका खाली जग्गामा मात्रै औद्योगिक क्षेत्र निर्माण गर्न लागेपछि अहिले स्थानीयले समेत सहयोग गरिरहेका छन्। ब्लक डी अन्तर्गतका जग्गामा विवाद कम रहेकोले सोही ब्लकको जग्गाबाट उपमहानगरले नक्साङ्कन थालेको छ।
आज मोतीपुर औद्योगिक क्षेत्र ढिलो चाँडो भए पनि नापजाँच सुरु भएको छ। विवाद नभएका केही जग्गामा मोतीपुर औद्योगिक क्षेत्रको बाउन्ड्री यसै साल हुन्छ र प्रक्रियागत काम भएर चाँडो बुटोलको मोतीपुर औद्योगिक क्षेत्र देशभरिमा पहिलो औद्योगिक क्षेत्र स्थापित हुन्छ भन्ने मेरो विश्वास छ।
कुल 12 अर्ब रुपैयाँको लागत अनुमानमा बन्न लागेको परियोजनाको डीपीआर तयार भइसकेको छ। बसोबास रहेको बस्ती समेत औद्योगिक क्षेत्रमा परेको भन्दै स्थानीयले चरणबद्ध आन्दोलन गर्न थालेपछि प्रहरी प्रशासन लगाएर उनीहरूलाई हटाइएको थियो। प्रहरीसँगको झडपमा 2078 साल असोज 24 गते 4 जना आन्दोलनकारीको मृत्यु भएको थियो भने केही प्रहरी घाइते भएका थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।